हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने साथीहरूमा म पवित्र आले मगरको तर्फबाट फेरि पनि स्वागत एवं हार्दिक अभिवादन नमस्कार झोरले भन्न चाहन्छौँ। हामी आज मार्मिक रेकर्डिङ स्टुडियोमा रहेका छौँ। भर्खरै मात्र अर्जुन थापा मगर दाईको लय शब्द र एरेन्जमा एउटा गीत मेरो आवाजमा रेकर्ड भएको छ। त्यही गीत चाहिँ तपाईँहरूलाई सुनाउनको लागि भने पनि एकछिनको लागि भए पनि लाइभ आएको छु। हाम्रो साथमा हुनुहुन्छ अर्जुन दाई हुनुहुन्छ है।
नमस्कार। हाम्रो
सम्भवतः तपाईँहरूले चिन्नुहुन्छ होला।
पवित्र बहिनीको फेसबुक हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई आज बहिनीको फर्स्ट दोहोरी एल्बम रेकर्ड भएको छ हाम्रो मार्मिक स्टुडियोमा। यता हाम्रो मान दाई हुनुहुन्छ, देखाइदिनु होला।
यता हुनुहुन्छ हाम्रो मानबहादुर बराल दाई हुनुहुन्छ। सम्भवतः सबै साथीहरूले चिन्नु भएको छ होला है।
हो, नमस्ते।
अनि बहिनीले आज निकै राम्रो गाउनु भएको छ। मैले चाहिँ अब त्यतिको गाउनु होला जस्तो लागिरहेको थियो, तर गाउनुभयो। अब छिटै बजारमा पनि आउँदैछ। बाँकी बहिनी भन्नुहुन्छ, एक एक टुक्का सुन्दैछु।
त्यही त, अब अहिले चाहिँ रेकर्ड मात्रै भयो, अब अडियो भिडियो सहित बजारमा आउनेछ केही समय पछाडि। तपाईँहरूको माया साथको सहयोग होइन त, धेरै साथीहरूले तपाईँको गीत कहिले आउँछ, कहिले गाउनुहुन्छ, तपाईँको गीतहरू युट्युबमा छ कि छैन भनेर मलाई त्यो प्रश्नले हैरान गर्नुहुन्थ्यो। अब त्यो जवाफ चाहिँ अब दिने समय आएको छ है। तपाईँहरूको माया कतिको छ है त, तपाईँले फेसबुकको एसएमएसमा फोनमा मात्रै देखाउनु भयो हो कि अब साँच्चीकै माया गर्नुभयो त पवित्र आले मगरलाई त्यो एल्बम होइन, त्यो गीत आएपछि थाहा हुन्छ तपाईँहरूले कतिको हेरिदिनुहुन्छ, कतिको माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। तपाईँहरूले जे होस् म्यासेजहरूमा भनिराख्नुहुन्थ्यो तपाईँको गीत कहिले सुन्ने हो, कहिले सुन्न पाउँछौ भन्नुहुन्थ्यो है। त्यो रहर पनि छिट्टै नै मेटिन्छ होला भन्न चाहन्छौँ। र हामी थोरै त्यो आज रेकर्ड भएको, भर्खरै मात्र रेकर्ड भएको गीत चाहिँ तपाईँहरूलाई थोरै सुनाउन चाहन्छु। हे हे 16 वर्षमै आत्तियो भन्छन्, के बिगारेर मातियो भन्छन्।
गाउनु
हाय 16 वर्षमै आत्तियो भन्छन्, के बिगारेर मातियो भन्छन्। अरू खोट छैन केही मानी, यता डुल्छ उता गई भुल्छ। मेरो बैसालु नजर नै बेइमानी, मेरो बैसालु नजर नै बेइमानी, मेरो बैसालु नजर नै बेइमानी। तपाईँहरूलाई सुनायौँ हामीले है, भर्खरै मात्र रेकर्ड सम्पन्न भएको गीत तपाईँहरूलाई के कस्तो लाग्यो? सुझाव होइन, सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्छौँ। धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्दै हुनुहुन्छ। अब तपाईँहरूको माया कतिको छ, तपाईँहरूले मलाई कतिको माया गरिदिनुहुन्छ भन्ने त अब पछि थाहा हुन्छ। एकछिनको लागि भए पनि लाइभ आएको थियौँ। विशेष गरेर म हाम्रो आदरणीय दाजु अर्जुन थापा मगरलाई उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यो निकै नै राम्रो गीत गाउने अवसर मलाई दिनुभएको छ। मलाई लाग्थेन कि मैले यो गीत यसरी गाउन, यतिको गाउन सक्छु भनेर मलाई लाग्थेन। जे होस् सोच्या भन्दा बढी राम्रो त होइन, जे होस् सोच्या भन्दा चाहिँ अलि धेरै नै राम्रो गाए जस्तो मलाई लाग्यो। हुन आफ्नो मूल्याङ्कन आफैले गर्न सकिँदैन, मिल्दैन, तैपनि मैले भनिहालेँ। ठिकै छ, तपाईँलाई के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ पवित्र आले मगरलाई अझै अगाडि बढ्ने के भन्ने अब
बढ्नेछु।
तपाईँहरूको साथ सहयोग पायो भने पक्कै पनि अगाडि बढ्दै जानेछु। ठिकै छ, तपाईँहरू सबैलाई जसले हेरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, सम्भवतः सेयर पनि गरिराख्नु भएको छ होला है, मैले त देखाएको छैन। सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै पछिका श्रृङ्खलाहरूमा, भोलिका श्रृङ्खलाहरूमा पक्कै पनि लाइभ लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँ हुने सम्पूर्ण दाईहरू लगायत म पवित्र आले पनि आज्ञा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, बाई।